हो। हेर्न सक्नुहुनेछ। यताको चाहिँ रहेको छ बफ। जसरी अब हामीले खान्छौँ सनफ्लावर तेल, त्यही ओइल युज गर्छु म। चिकन बफ, पोर्क पिकल रेडी भइसकेको छ। Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ। मेरो न्यू डे न्यू भ्लग लिएर म उपस्थित भइसकेको छु हजुरहरूको सामुमा। सो आज चाहिँ शनिबार रहेको छ अनि म चाहिँ भर्खर के भन्छ रुम आइपुगेको छु। शनिबारको दिन चाहिँ म प्रायः जस्तो सङ्कटा मन्दिर दर्शन गर्न जान्छु। यी कालो टिका लगाएर पनि आएको छु सङ्कटा मन्दिर, प्लस त्यहाँ गइसकेपछि के भैरवनाथ दर्शन गर्नै पर्छ। दुईवटा टेम्पलमा भिजिट गरेर आउँछु प्रायः जस्तो शनिबार भ्याएसम्म। अनि त्यस पश्चात अलिकति म हजुरहरूलाई थाहै छ मैले के के बिजनेस गर्न स्टार्ट गरेको छु भनेपछि मेरो अलिकति पिकलको बिजनेस छ। सो के को पिकल भन्नुहुन्छ भने चिकन, बफ, पोर्क, भेजिटेरियन जति पनि हजुरहरूले खान रुचाउनुहुन्छ त्यो सबै मैले आइटमको बनाउने कोसिस गर्दैछु। सो मेरो चाहिँ आज डे 2 रहेको छ यो पिकल अचार बनाउन सुरु गरेको। हिजो चाहिँ मेरो दुईवटाको अर्डर थियो भने आज चाहिँ मेरो लगभग 3-4वटा बट्टा अर्डर छ। अनि त्यसपछि मैले झापाको लागि पनि रेडी गर्नु छ 6-7वटा बट्टा। सो भनौँ न 6-7वटा बट्टाको अर्डर छ। अन्त बट्टामा कति अट्छ भन्नुहुन्छ नि, आधी केजी, एक पाउ, आधी पाउ यस्तो छ। अनि 1 केजीको छ। अब हजुरहरूलाई कस्तो लिन रुचाउनुहुन्छ, कति साइजको, साइज साइज अनुसारको मैले बनाउने गरेको छु। सो मैले चाहिँ अहिले सबै न्यु रोडबाट बाँकी रहेको त्यो मैले हिजो प्याकेजिङ गरेको थियो। त्यो सिङ्गल भएर कस्तो के भन्छ लिकेज भयो क्या। त्यो मैले टेस्टिङको लागि मैले मेरो अफिसतिर मेरो भनौँ न स्टाफहरूलाई, हामी स्टाफ मेम्बरहरूलाई, सरहरूलाई मैले चखाउन लिएर गएको थिएँ भने त्यो चाहिँ लिकेज भएर ओइल निक्लिरहेको थियो। सो त्यही भएर म त्यसको लागि अनि प्लस हल्का अब भनौँ न इन्ग्रेडियन्टहरू अनि आफूलाई चाहिने इक्विपमेन्ट भनौँ सामानहरू चाहिँ सपिङ गरेर आएको छु। सो अनि आज चाहिँ मेरो रहेको छ, पहिला फर्स्टमा चाहिँ म चिकन बनाउँछु, होइन, चिकन बनाउँछु। अनि त्यसपछि म बफ स्टार्ट गर्छु। मेरो बफ पनि अर्डर छ, बफको चाहिँ एकवटा अर्डर छ, बाँकी भनेको चिकनकै छ। सो अब म हजुरलाई मैले के के सपिङ गरेँ भनेर देखाउँछु, अनि मैले कसरी प्याकेजिङदेखि लिएर कसरी म अचारहरू बनाउँछु हजुरहरूलाई म देखाउनेछु है त। सो साथीहरू, यो झोलामा के छ भने चाहिँ यो चाहिँ रहेको छ मेरो चिकन, चिकन राखेको छ। यस्तो रहेको छ चिकन मासु चाहिँ यत्रो यत्रो पिस गर्नुभएको छ। ल, अब यसलाई पनि अझ यत्तिको पिस बनाउनुपर्छ, यसको 2 पिस बनाउनुपर्छ। अनि बल्ल पाकेर सबै राम्रो हुन्छ। है, यत्तिको मसिनो बनाइदिनु भएको छ, जे होस् उहाँले बुझ्नु भएछ। अब योभन्दा पनि थोरै हल्का मसिनो बनाउँछु म, किनकि यो पाक्नलाई पनि छिटो हुन्छ। त्यसपछि अनि मसलाहरू लाग्न अनि बिग्रिँदैन पनि हतपति। मैले चाहिँ मसिनो बनाउने गरेको छु। अनि यो 2 केजी मासुमा लगभग आधी केजीभन्दा बढी मासु नै छ हेर्नुहोस् त, यति चाहिँ मासु निक्लिन्छ एक्स्ट्रा। यो चिकन भयो। अनि त्यसपछि यो चाहिँ रहेको छ बफ। यो चाहिँ यसमा चाहिँ के छ भने यो पनि बफै हो। यो चाहिँ बफको आइटम भयो। अब लटरबटर हुन्छ, म यसलाई चलाउँदिनँ, यत्तिकै राखिदिन्छु। अनि त्यसपछि मैले ल्याएको भनेको बट्टा। यो साइजमा पनि आउँछ है साथीहरू, हजुरहरूलाई यतिको साइजमा पनि अर्डर गर्न मन लाग्छ भने चाहिँ भन्नु होला। यो चाहिँ एक पाउ समथिङ, 250 ग्राम समथिङ अट्छ यसमा, भनौँ न 300 ग्रामै अट्छ। अब हेरौँ यसमा वेट कति जान्छ, त्यही अनुसारले यसको चाहिँ प्राइस मेन्सन हुन्छ है त। मैले चाहिँ 4वटा ल्याएको छु, यो उता झापाको लागि हो। यो चाहिँ यो बट्टा भयो। मैले चाहिँ यस्तो ओइल युज गर्छु है, सनफ्लावर। हामीले जुन डेली युज बेसिसमा युज गर्छौँ, म त्यस्तो गर्दिनँ, किनकि मेरो अर्ग्यानिक खानेकुराहरू हो। तपाईँहरूले ढुक्क भएर गर्दा हुन्छ। मैले चाहिँ यसो जसरी अब हामीले खान्छौँ सनफ्लावर तेल, त्यही ओइल युज गर्छु म। रिफाइन के भन्छ नि त्यो भटमास ससमा यताउतिको ओइल युज गर्दिनँ, यो प्योर यस्तो युज गर्छु है त। आफैले भुटुङमा पनि यही खान्छु अनि म यही युज गर्छु उसको लागि। तेल चाहिँ झोला अनि मैले आधी किलो छ है यसमा चाहिँ झोला। आधी किलोलाई कति पऱ्यो भने 500 रुपियाँ पऱ्यो, 250 रुपियाँ पऱ्यो यो चाहिँ। झोला रहेको छ। आज म यो चिजहरू चाहिँ सपिङ गर्न गएको थिएँ खासमा। त्यसपछि यो प्लास्टिक हजुरहरूले 100 ग्राम अनि 150 ग्राम माग्नुहुन्छ भने चाहिँ त्यो चाहिँ यस्तोमा मैले प्याकेटमा हालेर पठाउने गर्छु। यो चाहिँ त्यो प्लास्टिक पोलिथिन भयो है। तपाईँहरूलाई म देखाउँछु है त्यस्तो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भने यता राखौँ है त साइडमा। यो रहेको छ नन स्टिक प्यान है। मोस्ट इम्पोर्टेन्ट भनेको यो नन स्टिक प्यान के हो, यसको नाम के हो, तानानी, तानानी कराई, यसको नाम तानानी अनि कराई। यो चाहिँ नन स्टिक हो है। यसले चाहिँ अलिकति छिटो पनि पाक्छ अनि त्यसपछि तपाईँको मासुहरू तेल पनि ज्यादा यसले अब्जर्भ गर्दैन। तेल त मासुमा लाग्छ नै होइन, लागे तापनि यसमा चाहिँ पकाउन सजिलो हुन्छ अनि त्यो लाग्ने अनि छिटो पाक्छ। नन स्टिकी टाँसिँदैन पनि। अनि कराईहरूमा अर्को उसमा गऱ्यो भने चाहिँ टाँसिन जान्छ क्या, त्यही भएर चाहिँ मैले यो खासमा लिएको है। यस्तो छ। यो चाहिँ मैले आज लिएर आएकी छु। अब यसमा सुरु गर्छु म। मलाई भाँडा मोल्ने चाहिएको थियो, यसमा भाँडा मोल्ने पनि दिँदो रहेछ गिफ्ट चलाउनको लागि है, माझ्नको लागि यो दिँदो रहेछ यति तयार गरी। यो चाहिँ यस्तो छ है। त्यो पनि आफूले छानेर लिन्छु भनेर म गएर आफूले लिएर आएको क्या खासमा यो कराई चाहिँ। सो गाइज, हजुरहरूले हेरिहाल्नुभयो मेरो आजको के के सपिङ रहेको छ भनेर। अब म स्टार्ट गरिहाल्छु पकाउनलाई, किनकि एकदम होइन मेरो फेस एकदम टायर्ड पनि भएको छु, थाकेको पनि छु। हिजो राति निन्द्रा पनि लागेन, ढिलो पनि सुतेको। त्यसपछि अब कति 3 केजी मासुको अचार बनाउनु छ, त्यही भएर काटकुट पनि एकदम गर्नु छ। नानीलाई बोलाउनु पर्ने थियो, नानी छैन, कसो गर्ने होला भन्दैछु, एक्लैले भ्याउनु पर्ने छ गाइस। दुःख चाहिँ म धेरै गर्न खोज्छु होइन, दुःख चाहिँ धेरै गर्न खोज्छु। दुःख नै मनपर्छ क्या मलाई, फेरि दुःख नै मनपर्छ। अनि दुखियारी कर्म भएर होला मलाई खालि दुःखै गर्नु मन लागिरहेको हुन्छ क्या। खै बसेर खाँदा पनि ठिकै हो नि, र पनि म आफूले केही गरौँ कि भनेर अहिले चाहिँ जोस जागेर चलिरहेछ, त्यही भएर मैले यो गर्न लागिरहेको छु। हजुरहरूलाई पनि इच्छा छ भने मलाई कन्ट्याक्ट गर्नु होला। मैले मेरो त्यहाँ उसमा डिस्क्रिप्सनमा म आफ्नो नम्बर मेन्सन गरिदिन्छु, अथवा मेरो त्यो सर्ट भिडियोमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, त्यसमा मेरो नम्बर छ, कन्ट्याक्ट गर्नु होला है त मलाई। तपाईँहरूलाई अनि मैले त्यो देखाइनँ आज। अनि मैले के ट्रिक लगाएँ भने अनि thank you होइन भन्नलाई, अनि त्यो फर्स्ट अर्डर एउटा अर्डर आउँदा पनि कस्तो क्या भित्रबाट खुसी आउने क्या, ओ my God मेरो पहिलो कमाइ होइन। मैले चाहिँ होइन मेरो फर्स्टको अर्डरको पैसा मैले चाहिँ मेरो फेभरेट गणेशजी गणेशायलाई धन्यवाद दिएर मैले त्यो पैसा चाहिँ मैले गणेशजीलाई चढाइदिएको छु। अनि सो अब मैले आफ्नो ब्रान्ड उयो नगरिकन, ट्यागहरू नगरिकन, अनि फुड टेस्टिङमा नलगिकन, ब्याचहरू अनि रजिस्टर नगरिन्जेलसम्म चाहिँ यसरी नै म लेखेर हजुरहरूलाई thank you भन्छु। अनि यो चाहिँ मैले पेन, जेल पेन किनेको होइन, अनि त्यसको लागि यो त्यसको लागि thank you लेख्नलाई यो चाहिँ मैले एउटा यस्तो नोट लिएर आएकी छु। अनि त्यसमा टाँसेर हजुरहरूलाई म thank you दिन यो दुइटा चाहिँ मैले आफूले एक्स्ट्रा गरेर ट्रिक लगाएर गएर गरेको हो क्या भनौँ न। सो एकदमै म यो बिजनेसमा चाहिँ एकदमै एक्साइटेड छु। केही छैन, अब हेरौँ भगवान्ले कहाँसम्म साथ दिनुहुन्छ। I hope म सक्सेस हुन्छु भनेर लागि परेको छु। सो बाँकी क्लिप नेक्स्टमा है त, नेक्स्ट।
सो गाइज, हेर्न सक्नुहुनेछ, यो रहेको छ चिकन अचार। मैले चाहिँ चिकन अचार कम्प्लिट रेडी गरिसकेको छु। यस्तो कलर यस्तो दामी आएको छैन, यति राम्रो भएको छ, यस्तो टेस्टी दामी छ। यसमा चाहिँ अलिक उ देखिरहेछ होइन, नाइट लाइट उसले गर्दाखेरि यस्तो दामी अचार भएको छैन। म चाहिँ सेल आउनको प्रतीक्षामा छु, किनकि प्याकिङ गर्नुपर्ने छ, भोलि पठाउनु पर्ने छ, त्यही भएर। त्यसैले सो हेर्न सक्नुहुनेछ, यताको चाहिँ रहेको छ बफ। बफ चाहिँ अब खरी यसरी कालै रहन्छ होइन, कालो कालो भएको छ, डढेको त होइन है गाइस यो फेरि। यस्तो दामी भएको छ, कुरै नगर्ने हजुरहरूलाई। ए यस्तो दामी छ। मैले यसमा केही हाल्दिनँ क्या, त्यो उयो नै हाल्दिनँ, के भन्छ नि, अजिनामोटोहरू अनि केमिकलहरू, नबिग्रिने चिजहरू केही हाल्दिनँ क्या। सो अनि आज चाहिँ मैले मार्केटमा गएर के के किनेँ भनेपछि यो चाहिँ रहेछ मेरो प्याकिङको भइहाल्यो। यो बट्टा यो ल्याएँ मैले आज, एक पाउको ल्याउने बट्टा भइगयो, यो आधा किलोको, अनि यो 100 ग्रामको चाहिन्छ, 150 ग्रामदेखिको उकालो पाइन्छ है मेरोमा चाहिँ। यो चाहिँ प्लास्टिक मैले लिएँ, एक पाउ यो लिएको, निकै आँट्दो रहेछ। अनि यहाँ मेरो तराजु रेडी छ, यहाँ मेरो मेसिन छ, यहाँ उयो छ। सो म चाहिँ के भन्छ, उयो गर्छु है त, प्याकिङ गर्छु है त। सो अब चाहिँ मैले यसमा हाल्छु अचार है साथीहरू। 29 छ नि है, ठिक छ। अब यसलाई चाहिँ यहाँ यसरी हालेर मैले हाल्नुपर्ने हुन्छ। अचार चाहिँ एकदम दामी भएको छ, यम्मी यम्मी भएको छ, एकदम दामी। सो हजुरहरूले पनि यसरी नै खान चाहनुहुन्छ भने निक जार्सको अचारबाट मगाउन सक्नुहुनेछ। यो चाहिँ फ्रेस, यो घरमा अर्ग्यानिक तरिकाले बनाएको अचार हो। यो चाहिँ कतै मिसावट छैन, केही छैन है गाइजहरू। यसरी हाल्दैछु साथीहरू, ताकि यो के भन्छ नि, के भन्छ त्यसलाई साथीहरू, त्यसमा म्यानेज गरौँ बस। बढी भएछ भएर 250 ग्रामको, मैले 250 ग्रामको गरिदिइसकेको छु। यो पहिला सबैलाई म यसरी सबै भरिसक्छु होइन अचार यसरी। यो चाहिँ यसरी हाल्यो। अब मैले यहाँ सिल प्याक गर्छु है त। दामी सिल प्याक हुन्छ। सो यो रहेछ मेरो अर्को सिल प्याकिङको लागि। यो चाहिँ यो आइरन रहेको छ, यो हिट भइसकेको छ है। अब यो राखेर यसरी यसलाई ड्याम्नुपर्छ है त, यसरी। ताकि मजाले चिप्कियोस्। ए मजाले भएन हौ। त्यही यता बढी गएछ, सरेछ, केही छैन, हुन्छ है यसरी। बस। बस, अचार रेडी भयो है। यो बफ हो यो। त्यसपछि यसलाई चाहिँ यो धेरै नै ठुलो हुन्छ होइन, त्यो पनि यसरी गर्न लागेको छु। ए टाँस्यो नि, निक्लिँदैन अब। ए बस, यो यसरी लिकेज हुँदैन यो। सो गाइस, यो मेरो फाइनली के भन्नुहुन्छ भने पिकल रेडी भइसकेको छ। यो मेरो सेकेन्ड लटको अर्डर हो। हजुरहरूले पनि यसरी नै मगाउन सक्नुहुनेछ। यी कति राम्रो देखिरहेछ। यो चाहिँ सानो सानो प्याकेटमा जसले जसलाई मन परिरहेको थियो त्यो चाहिँ मैले हालिदिएको छु। सो यो चाहिँ बफ भयो, अनि बाँकी भनेकोहरू सबै चिकन छ। यो र यो बफ भयो, बाँकी सबै चिकन छ। सो यो चाहिँ 200 ग्रामको मैले बट्टा नभेटाएर मैले चाहिँ यसरी हालिदिएकी छु, सानो बट्टा थिएन। सो माइन्ड नगर्नु होला। अनि अब के भन्नुहुन्छ भने अब म यसमा कति ग्राम छ के छ भनेर सबै मेन्सन गरिदिन्छु। अनि हजुरहरूलाई पनि कस्तो लाग्छ यसरी मगाएर मलाई अर्डर गर्न सक्नुहुनेछ अचारको लागि चाहिँ। सो मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि हजुरहरूलाई पनि यसरी नै मासुको अचार खानु मन छ भने मलाई कमेन्टमा भन्नुहोला। अनि म डिस्क्रिप्सनमा मेरो नम्बर राखिदिएको हुन्छु, त्यसमा मलाई कल गरेर अर्डर गर्न सक्नुहुनेछ। सो आजलाई यति नै। Thank you for watching my video. Please like and subscribe गर्नु नबिर्सिनु होला। Bye bye, love you all.